लासो फफला त्यसले हार्दिक हार्दिक स्वागत गर्दै नेपाल म तपाईहरुमाझ आइरहेछु। मेरो सोनम बालको युट्युब च्यानलको विषयमा तपाईहरुलाई आज पनि म एउटा छोटो भिडियो लिएर तपाईहरुमाझ आइरहेछु। हिजो अस्तिसम्म चाहिँ मैले एउटा कछुवाको विषयमा चाहिँ ज्योतिषशास्त्रको विषयमा भनेको छु। ल हेर्नु, यसको नाम हो कछुवा, यसको नाम हो कछुवा र यो तिब्बतियन भाषामा यसलाई के भन्छ भन्दा रुबाल। रुबाल भनेको कछुवा हो। रुबालको पेटमा मेवा कसरी गर्ने, रुबालको मेवा कसरी गर्ने भन्दा पार्खाली, र पार्खाली भनेको चाहिँ पार्खाली मेवा सेकारगिना सोमथेङ सिज्याङ गाँसेर ढोका गुमार भनेको मेवा गुमारमा मञ्जुश्री, मेवा गुमारमा 9 नम्बरमा मञ्जुश्री बस्छ भने जस्तै पार्खा खनमा निनाक भन्छ। निनाक भनेकोमा चाहिँ नम्बर 2 मा पर्छ र त्यसमा छाना धोर्जे वज्रपानी भगवानले बसोबास गरेको छ। वज्रपानी हिदम इष्टदेव पर्न गइरहेको छ। र पार्खा दा भनेको चाहिँ पार्खा दा मेवा, पार्खा दा र पार्खा दामा मेवा धुनमा चाहिँ के बस्छ भन्दाखेरि 7 नम्बर ढोलमा तारादेवीको बसोबास देखिन्छ। सिकार गिनाक सुमथेङ सिज्याङ गाँसेर धुनमार घेकार गुमार अनि सी सोम सी ङा दुक दुन भने डोलमा तारादेवीलाई गर्न सकिन्छ। नम्बर 2 नम्बर 3 मा चाहिँ पार्खा दामा यसरी बस्छ भने पार्खा खेनमा चाहिँ डुकार, पार्खा खेनमा डुकार सेतो रङ छैठौँ नम्बरमा गुरु रिम्पोछे र गुरु रिम्पोछे पछि पार्खा खाममा मेवा चेकार भनेको चाहिँ 1 नम्बरमा चेङ्रेसी भगवान रङ सेतो, रङ सेतो यसरी विभाजन गरेर छुट्याइएको छ। अनि पार्खा घेनमा घेकार भनेको चाहिँ 8 नम्बरमा पर्छ मञ्जुश्री भगवान शाक्यमुनि बुद्ध। र शाक्यमुनि बुद्ध फेरि अब शाक्यमुनि बुद्ध पछि पार्खासेनमा मेवा सोमथेङ भनेर चिन्न सकिन्छ। मेवा सोमथेङमा चाहिँ नि दोर्जे सेम्पा भन्ने भगवानलाई तपाईहरूले जानकारी लिएर मान्न सकिन्छ। निलो रङ बोकेर आएको देखिन्छ। र जस्तै अब पार्खासोन, जस्तै अब पार्खासोनमा सिजाङ भनेको चाहिँ हरियो रङको छाना दोर्जे वज्रपानी बस्न सकिन्छ। र त्यसपछि गएर छाना दोर्जे वज्रपानी पछि कछुवाको मुटुको बिचमा, 5औं नम्बरमा पर्छ गाँसेर भनेर चिन्न सकिन्छ। गाँसेर भनेर चिन्न सकिसकेपछि यस्तै गरेर 4 दिशा 4 कोण, 4 दिशा र 4 कोणमा अनि चार चारवटा गर्दा मेवामा हैन 4 दिशा 4 कोणमा चार चारवटा मेवाहरू बस्छ भने 5मा चाहिँ संसारको मुटु बस्न सकिन्छ। 5मा संसारको मुटु बस्छ भने जस्तै यसलाई 15 नम्बर 15 स्यामजिङ, 15 स्यामजिक सक्वान हैन सक्वायर भनेर 15 स्यामजिङ सक्वायर भनेर पनि भनिन्छ। यस्तै गरेर तपाईको यो ज्योतिष तत्त्व अनुसारको मेवा सेकार गिनाक सोमथेङ सिज्याङ गाँसेर ढोकार धुनमार घेकार यो सबै यो कछुवाको रूपबाट बताइएको छ। तपाईहरू सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई हेर्दै तपाईहरूले नजानेको कुराहरू जस्तै।